अलबिदा सुरुमा जुन टाइटल छ, उर्दू टाइटल छ, त्यो उर्दू टाइटललाई सँग म्याच हुने गरेर मैले एउटा उर्दू क्यारेक्टरकै रोल निर्वाह गरेको छु, उर्दू क्यारेक्टर नै निर्वाह गरेको छु।
वेल, मुभी मेकिङ मेरो प्लान चाहिँ थिएन, म पनि मुभी मेकिङको प्लान चाहिँ थिएन, तर मुभी जङ्गली डिजाइनको स्क्रिप्ट थियो, 4-5 वर्ष भयो, प्लस मेरो साथी आर्यन सिद्धे चाहिँ
एउटा डिएसपीको क्यारेक्टर छ, साइलेन्ट छ र समाजमा भएका चिजलाई चेन्ज गराउने उसको चाहना छ, सँगसँगै लभ स्टोरी, लभसँग अफिलिएटेड छ ऊ मान्छे।
सो मैले सल्लाह गरेँ, मसँग यो स्क्रिप्टमा फाइनेन्सको हो, फाइनेन्सियल गाह्रो चाहिँ मैले आफै बनाउँ भनेर आफै तयारी गरेर फाइनेन्स बनाएँ, आफै मेकिङ
अब त्यही क्यारेक्टरलाई अब जुङ्गा पनि राखेँ मैले, वेट पनि गेन गरेँ, अलिकति मोटाएको पनि थिएँ। अहिलेसम्म गरिरहेको भन्दा अलिकति भिन्न क्यारेक्टर गर्नु पाएको छु, सायद राम्रो पनि देखिएको छ।
जे छ मैले आफै बनाएको छु भनेपछि चाहिँ मैले चाहिँ गाह्रो चाहिँ भएन।
अब मोडिफाई अहिले आएर चेन्जेसहरू भन्दा पनि एउटा कुरा के छ भने म जहिले पनि नयाँ नयाँ पात्र र नयाँ नयाँ कहानी, नयाँ एउटा सिचुएसन खोजिरहेको हुन्छु।
वेल, अलविदा टाइटल एक्चुली कथावस्तु चाहिँ माने नै हामीले अलविदा टाइटल राखेको हो। प्लस यसमा चाहिँ फर the फर्स्ट टाइम हाम्रो नेपाली इन्डस्ट्रीमा जुन नेपालमा बस्ने जुन युवा युवासम्म उहाँहरूलाई नै नेपाली मुभीप्रति एट्र्याक्ट हुने साथीहरू आउनु स्क्रिप्टमा जुन क्यारेक्टरको नाम छ
तर मसँग सिनेमाहरू त्यसरी अप्रोच नभएको हुँदाखेरि मैले त्यो चिजलाई आत्मसात गर्न नपाएको र अहिले पछिल्लो क्रममा सिनेमाहरू भिन्न भिन्नै चरित्रको भिन्न भिन्नै क्यारेक्टरको आइरहेको छ र मैले त्यसलाई आत्मसात गर्न पाइरहेको छु। यो मैले भन्दा पनि सिनेमा जसले अप्रोच गर्नुहुन्छ उहाँहरूले मलाई दिलाइदिनु भएको चाहिँ क्यारेक्टर।
जस्ट फर that.
सिनेमा सान्दाखेरि पहिलो रोजाइ मेरो सिनेमा 2.25 घन्टाको स्क्रिप्ट कुन छ त्यो स्क्रिप्ट हो रोजाइ।
First of all स्क्रिप्टको डिमान्ड एक्टिभ हुन्छ प्रपर।
स्क्रिप्टमा मेरो स्क्रिन प्रेजेन्स सायद कम होस् चाहे बढी होस्, तर सिनेमा राम्रो हुनु पऱ्यो।
डेफिनेटली क्यारेक्टरलाई मेन्टेन क्यारेक्टर देख्नुपर्ने अनुहार आर्यन सिद्धेले मभन्दा क्यारेक्टर त्यही भएर यसो साथीहरूसँग टिमसँग सल्लाह गरेको अनि यसरी यो कास्टमा प्रपर अनि प्लस अहिलेसम्म उहाँले यो क्यारेक्टर गर्नु पनि भएको सो त्यसलाई स्प्लिट गरेर हेरौँ, चेन्ज गरेर हेरौँ, के हुन्छ भनेर
सिनेमा भोलि हेरिसकेपछि सिनेमा राम्रो भएन पब्लिक निस्किदियो भने मेरो लागि सबभन्दा ठुलो सफलता त्यही नै हुन्छ। अलबिदामा म सायद मैले अब करियरमै यति राम्रो एक्सन गरेको छैन होला, साह्रै राम्रो एक्सन गरिरहेको छ, क्यारेक्टर पनि त्यो एक्सन ओरिएन्टेडै छ भनेदेखि त्यो यही चिज सबभन्दा नयाँ हुन्छ होला। त्यो के छ भनेदेखि त्यो चरित्रहरू र जुन सेरोफेरोमा कहानी बगेको छ र कहानीको जिस्ट जुन छ त्यसले गर्दाखेरि अलबिदा जुन शब्दको मिनिङ छ, कहिले पनि नभेटिने गरी हुने बिदालाई अलबिदा भन्छौँ।
मैले जब मुभी मेकिङमा आइसकेपछि I need to think about as in producer as a बिजनेसको हिसाबले हेर्नु। अनि आएर सिद्धेल हाम्रो इन्डस्ट्रीको एउटा प्रचलन आर्यन सिद्धेल उहाँलाई ट्याग गरेर म फ्रन्ट आएको थिएँ। सबैले त्यही आरोप लगाउनु थियो, आफू हिरो बनाएको छ भनेर आरोप लगाउँथ्यो।
यो उर्दू शब्द हो, नेपाली नै शब्द हो। यो त्यो मानेहरूबाट र भोलि सिनेमा हेरिसकेपछि अलबिदा साह्रै नै राम्रो लाग्छ।
मेकिङको केही भनेर नआउँछु भनेर मैले एन्ड पब्लिक
मेरो लागि मेरो सिनेमा जहिले पनि मैले पब्लिकलाई भन्दै आएको छु र पब्लिकहरूको पनि मबाट त्यही चाहना छ, सिनेमा 2 घन्टा बसुन्जेल एउटा इन्टरटेनिङ सिनेमा हुनु पऱ्यो, सिनेमाले मनोरञ्जन दिनु पऱ्यो, खर्च गर्नुभएको पैसा उठ्नु पऱ्यो र भोलि हेर्दाखेरि छ्या नेपाली सिनेमा भन्नु नपरोस्।
वेल, तपाईँले प्रमोजहरू हेर्नुभयो होला, पोस्टर टेलिभिजन त्यो चाहिँ अब त्यसमा जेन्युन पाउँछ, पछि पाउँछ। जुन अहिलेसम्म म भन्छु नेपाली इन्डस्ट्रीमा यो कथावस्तु कुनै भएको छैन, यो क्यारेक्टर त्यही भएर चाहिँ
त्यो सबै चिजबाट बाउन्डेड भएर राम्रो गीत सङ्गीत, अब पहिलोचोटि तराई खिचिएको छ धेरै राम्रो राम्रोसँग भनेपछि यो धेरै कथावस्तु भिन्न छ, एउटा दुईवटा डिफ्रेन्ट कल्चरहरूलाई उठाउन खोजिएको छ, नदेखेको चिजलाई भनेपछि धेरै चिजहरूले उहाँहरूले इन्टरटेन गर्ने र त्यो 2.25 घन्टा उहाँहरूले राम्रोसँग व्यतीत गर्ने मौका छ, त्यो नै प्लस पोइन्ट जस्तो लाग्छ होइन।
मानेर बनाएको के नयाँ जुन चाहिँ
अब पछिल्लो समय November Rain was very good hit, त्यसपछि Lajja was very good hit, अब नाइकेले एभरेज मात्र गर्यो भनेपछि सिनेमाले नराम्रो बक्स अफिस कलेक्सन पनि गरेको छैन र सिनेमाको हेरिसकेपछि दर्शकहरूले नराम्रो भन्नु पनि भएको छैन।
अनि त्यो आवाजसम्म तपाईँहरूलाई चाहिँ कथावस्तु Thank you.
मेरो लागि गेन त्यो नै हो, भोलिको दिनमा रिलिज हुने प्रत्येक अर्को सिनेमा राम्रो हुन्छ भन्ने आश छ त्यसले मात्र। प्रत्येक दोस्रो दिनमा नयाँ जब क्यारेक्टर आउँछ त्यहाँ सुधारिएर त्यहाँ निखारिएर आउनै पर्छ, त्यो प्रयास सधैँ नै रहन्छ।